अपराधी पक्राउ गर्नुपर्छ। अपराधीलाई पुलिससँग हतियारै छैन भन्ने पर्यो भने होला कि? त्यसकारण आवश्यक हतियार, अनावश्यक किन्ने काम छैन। तीन कुनेको कुरा अघि एकजना मान्य सदस्यले भन्नुभयो, तीन कुनेमा घटना भयो, मैले अघि नै भनिसकेँ, यो संविधानलाई च्यात्ने, फाल्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई उल्ट्याउने र हामीभन्दा पहिलाको पुस्ताले धेरै ठुलो बलिदान, त्याग, तपस्याले ल्याएको यो व्यवस्था, हाम्रो पुस्ताले यत्रो ठुलो लगानीबाट प्राप्त गरेको संविधान र व्यवस्थालाई नै समाप्त गर्ने र फेरि चाहिँ त मुलुकलाई उल्टो दिशातर्फ फर्काउने खालका गतिविधिहरू भए त्यसमा चाहिँ त न्यूनतम शक्तिको प्रयोग गर्नु पर्यो। प्रहरीले टियर ग्यास हान्नु पर्यो, डेट एक्सपायर टियर ग्यास हान्यो भन्ने कुरा उठ्यो। अब टियर ग्यास नयाँ किनेन भने त डेट एक्सपायर हान्नु पर्ला नि। अनि डेट एक्सपायर हान्ने कि नयाँ किन्ने? किन्नुपर्छ। त्यसो भएको हुनाले आवश्यक हतियार किनिन्छ, कानुन बमोजिम किनिन्छ, पारदर्शी ढङ्गले किनिन्छ र चालु आर्थिक वर्षको सीमाभित्र बसेर खरिद हुन्छ। म यति कुरा मात्रै यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब मैले यसलाई अन्यथा नलिनु होला, खालि ठट्टैमा भनेको। अब मिठाईको बट्टा बोकेर जा भनेर प्रहरीलाई भनौँ, त्यो अपराधी मिठाई खाएर कहिलेकाहीँ नमान्ने खतरा हुन्छ, कहिलेकाहीँ त हतियार बोकेर जानुपर्ने होला पुलिसले, मिठाईले काम चल्ने भए त्यही किनिन्थ्यो होला। कहिलेकाहीँ हतियार चाहिन्छ, तालिमका लागि पनि चाहिन्छ। फेरि हतियार चाहिने भनेको मान्छे सरासर गोली चलाउने, मान्छे मार्ने भन्ने होइन है। फेरि अघि नै नन लिथल वेपन्स भनेर आइजिपीले भन्नुभयो। त्यो भनेको जस्तो टियर ग्यास भयो, दङ्गा नियन्त्रण गर्ने भयो, उग्र टाइपका चाहिँ त अशान्त चाहिँ त भड्काउवादी चाहिँ त गतिविधिहरूलाई नियन्त्रण गर्ने कुरा भयो, अपराधीहरूलाई नियन्त्रण गर्ने कुरा भयो, त्यसका लागि आवश्यक पर्ने न्यूनतम हतियारको कुरा हो। त्यही रूपले लिइदिन हुनका लागि म आग्रह गर्न चाहन्छु।